सधैँजसो हवाई यात्रु, एयरलाइन्सका कर्मचारी लगायतको विदाई हुने विमानस्थलमा मंगलबार एक भव्य विदाई कार्यक्रम सम्पन्न भयो। तर बुद्ध एयरको विमानस्थल स्थित ह्याङ्गरमा तामझाम सहित न त यात्रुको विदाई थियो न त कुनै भिआइपीको। विदाई कार्यक्रम थियो बुद्ध एयरको ATR 42 जहाजको। नेपाली हवाई उडान इतिहासमा नै पहिलो पटक ATR जहाजको विदाई गरिएको हो।
मंगलबार त्रिभुवन विमानस्थल स्थित बुद्ध एयरको ह्याङ्गरमा विदाईको माहौल बनिरहेको थियो। माउन्टेन फ्लाइटका लागि त्रिभुवन विमानस्थलबाट बुद्ध एयरको 9NIAN VIP सहितको टोली बिहान 11 बजे उडान भरेको थियो। बुद्ध एयरको ह्याङ्गरमा ATR कम्पनीका अन्तर्राष्ट्रिय प्रतिनिधि, बुद्ध एयरका कर्मचारी लगायतका व्यक्तिहरू पर्वतीय उडानका लागि उडेको बुद्ध एयरको 9NAIN विमान ल्यान्डिङको पर्खाइमा थिए। करिब 45 मिनेटको उडानपछि बुद्ध एयरको 9NAIN ATR विमानस्थलमा अन्तिम उडान भरेर ल्यान्ड गर्दै थियो। नेपाली आकाशमा 16 वर्ष अघि पर्वतीय उडानबाट सुरु गरेको उक्त जहाज अन्तिम उडान पनि पर्वतीय उडान गर्दै ल्यान्ड गरे पश्चात पानीको फोहरासहित सम्मान गरी विमानको विदाई गरिएको हो। सन् 2008 सेप्टेम्बर 17 देखि नेपाल भित्रिएको ATR 42 जहाज ATR को अन्तर्राष्ट्रिय मापदण्ड समेत पूरा गरेको बुद्ध एयरले जनाएको छ। एक टेक अफ र एक ल्यान्डिङ बराबर एक उडान साइकल हुन्छ। ATR 42 ले 70,000 उडान साइकल पूरा गरेको र 18 लाख यात्रुलाई सेवा दिएको छ। नेपाली आकाशमा 40,000 उडान साइकल उडान गरेको 9NIN जहाजले नेपाल भित्रिनुभन्दा पहिले 30,000 उडान साइकल पूरा गरेको थियो। ATR जहाजको पूर्ण सञ्चालन अवधि पार गरी यसरी विदाई गरिएको संसारमै पहिलो पटक भएको बुद्ध एयरको दावी छ।
Today's function is the milestone in history of ATR aircraft's operation globally. We are decommissioning the first ever ATR that has completed its full economic life cycle of 70,000 cycles, and that also through commercial passenger operations, a very historical moment indeed. Aircrafts don't grow old with age, but are decommissioned once they reach manufacturer's prescribed economic life cycle. We cannot fly this aircraft for even one cycle after that.
जहाजको उमेर उडान अवतरण संख्याले निर्धारण गर्छ। विमान निर्माण कम्पनी ATR को मापदण्ड अनुसार नै तोकिएको साइकल भन्दा एक अतिरिक्त उडान पनि भर्न नपाइने भएकाले भव्यताका साथ विदाई गरिएको बुद्ध एयरका टेक्निकल निर्देशकले जानकारी दिए।
ग्लोबली अचिभ गरेको हो यो 70,000 साइकल्स भने चाहिँ एयरक्राफ्टको, यो ATR एयरक्राफ्टको design service, economic design service life हो। त्यो लाइफ अचिभ चाहिँ हामीले गऱ्यौँ। यो एयरक्राफ्ट चाहिँ एयरक्राफ्टको स्ट्रक्चर पार्ट चाहिँ यसको इकोनोमिक डिजाइन लाइफ पुग्यो। अब एयरक्राफ्टमा लागेको कम्पोनेन्ट्सहरू चाहिँ हामीले यसलाई रियुज गर्न मिल्छ र यो एयरक्राफ्टलाई हामीले चाहिँ अब त्यो कम्पोनेन्ट्सहरू जस्तै इन्जिन, प्रोपेलर, ल्यान्डिङ गियरहरू चाहिँ हामीले यो एयरक्राफ्टको रिमुभ गर्छौँ।
विदाई पश्चात अब उक्त विमान बुद्ध एयरको ह्याङ्गरमा रहनेछ भने केही समयपछि यसका केही पाटपूर्जा पुनः प्रयोगमा ल्याइनेछ। ATR को नियम अनुसार विमानको ल्यान्डिङ गियर, इन्जिन, ककपिटमा जडान भएका यन्त्र उपकरण बाहेक विमानको मुख्य शरीर वा ढाँचालाई व्यावसायिक उडानमा प्रयोग गर्न पाइने छैन। विगत 16 वर्षमा बुद्ध एयरले 19वटा ATR जहाजहरू भित्र्याइसकेको छ।